Sanigun.
Ini jangan bentar. Pusing itu ini hancur dulu. Tadi tisu sapu. Jadi sini baik-baik sapu lah. Sini ada basah lah. Pusing, pusing, pusing. Ayam banyak sudah. Sudah, sudah.
Tangtung.
Pang bicara. Tengok berapa? Hah? Tengok berapa panas? 35. Sini tengok. Sini taruh.
Oke, oke.
Nah, taruh tengok, ini macam tengok.
Oke.
Ini ayam buang sikit. Okey. Okey, okey.
Masuk?
Masuk. Ini manis tau. Ini manis, sana tak boleh buang.
Oh.
You buang sana nanti itu mari tau, semua mari makan.
तल हाले बढी हुन्छ पानी। यसरी पानी मिलाउनुपर्छ, हेर्नुहोस् है हजुर। हामीले चाहिँ यसमा पानी मिलाइरहेछौँ। यो भनेको बङ्गुरको स्थान हो। Sudah.
You no check, no check tengok nanti no okey semua buang. Ini check dulu mah tadi. Ini centang okey lah.
Ini हामी चेक पछि जाँदैछौँ हजुर, राम्रो छ कि छैन भनेर।
Ini okey ah.
Oke.
Icha sana posamo. Posame sana lu. Ini. Sikit-sikit no okey ah.
Sikit-sikit no okey.
Mati, mati.
यस्तरी कम्प्युटरमा चेक गराएर अब राम्रो नराम्रो कस्तो छ के छ यस्तो सबै हेर्नुपर्छ हजुर।
हजुर, हामी स्पाङ चाहिँ प्याकिङमा छौँ हजुर। स्पाङ प्याकिङ भइरहेछ हजुर है। हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। हामीले पुरै भिडियो हजुरलाई दिँदैछौँ। हामी चाहिँ यो भाले बङ्गुरको स्पाङ निकालेर जो हुन्छ नि सुक्रकीट, त्यो निकालेर चाहिँ हामी पानी मिलाएर हामी चाहिँ प्याकिङमा छौँ हजुर है। हजुरले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हजुरहरू कसैको बङ्गुर फर्म छ भने अब हजुरले यस्तो गराएर एक भाले बङ्गुरबाट तपाईँले करिबन एकचोटिलाई 20देखि 25-30 सम्मलाई हजुरले गराउन सक्नुहुन्छ है हजुर। मैले चाहिँ एउटाको निकालेर आएको, एउटाको अब हेर्नुहोस् हजुरहरूले लास्टसम्म हेर्नुहोस् है कतिसम्म बन्दो रहेछ है। यसलाई 100 ml बनाउनुपर्छ हजुर, एकचोटिमा 100 ml हाल्नुपर्छ। अहिले चाहिँ हालमा मलेसियातिर हजुर है, हजुरले देख्न सक्नुहुन्छ हजुर सबैले यी यसरी प्याकिङ गराएर एकचोटिमा 25-30वटा बन्छ। यो 25-30वटा भने झन्डै एउटाले 25-30वटालाई धान्छ है हजुर। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यी हामीले यो सबै बोतलहरूमा भरेर अनि पोथी बङ्गुरलाई लगाउने गर्छौँ है हजुर। हजुरले यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हजुर है। आज म चाहिँ हाफ डे भएको हुनाले म टेरेसमा आइनँ, आज टेरेसमा आइनँ हजुर है। आज हाफ डे भएको कारणले गर्दा म आज छिटो बनाएर जानुपर्ने भयो है। त्यही भएर मैले चाहिँ टेरेसमा नआएको है हजुर। नेपालमा कसैको बङ्गुर फार्म छ भने हजुरहरूले कसैलाई यस्तो यस्तो विधि अपनाउँदा नि हुन्छ। कोही कतिपयहरूको छ होला आफ्नो है। अब हेर्नुहोस्, यो बोतल चाहिँ सकिएको छ, म चाहिँ उता लिन जानुपर्ने। अब हजुरले देख्न सक्नुहुन्छ है हजुर। हेर्नुहोस् हजुर है, हेर्नुहोस् त यी बोतलहरू, यो बोतल हो हजुर है, यो बोतल हो। यसको चाहिँ यो ढक्कन हेर्नुहोस् है, यसको ढक्कन। यो चाहिँ बोतल हो है। तिमीलाई हेरी पर्खेको। मेरो युट्युब च्यानल पनि मैले राखेको छु हजुरहरू। यस्तो केही विशेषताहरू अब हजुरले कोही नेपालतिर कोही बङ्गुर फार्म चलाएर बस्नु भएको छ भने मलाई सम्झिनु होला। कृपया मबाट तपाईँ कोही टिकटक मार्फत हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ कमेन्टमा लेख्नुहोला हजुर है। के कस्तो सबै जानकारी लिन सक्नुहुन्छ हजुरहरूले। कोही कसैको बङ्गुर फार्म छ भने नेपालमा सबै दर्शक हेर्ने दर्शकहरूलाई म भन्न चाहन्छु, केही हजुरलाई केही गुनासो छ भनेपछि मेरो युट्युब च्यानल पनि छ हजुर, त्यसैमा भन्न सक्नुहुन्छ, टिकटक मार्फत पनि भन्न सक्नुहुन्छ। म यो भिडियो टिकटकमा पोस्ट गर्छु। यो हेर्नु सबै मैले के भन्छन् यो मैले प्याकिङ गराएर राखिसकेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ हजुर है। यो जम्मै एउटा बोतलमा 100 ml जति बनाउनुपर्छ हजुर। 100 ml बनाउँदा बनाउँदा अब 30-35वटा धान्छ एउटाले। म अहिले भर्खरै एउटा निकालेर आएको। अब अरू भिडियो हेर्नलाई मेरो युट्युब च्यानलमा जानु होला हजुर है। मैले एउटा चाहिँ यो आज फुर्सदको बेला अलिकति मिलाएको, अब सधैँभरि फुर्सद हुने कुरो भएन। म सधैँभरि हजुरको माझ छोटो छोटो भिडियो ल्याउँदै गर्छु हजुर। हजुरले कृपया ध्यान दिएर हेरिदिनु होला। कृपया मेरो युट्युब च्यानलमा गएर हजुरहरूले जीवन रारा छ युट्युब च्यानल मेरो है, जीवन रारा छ हजुर है। मेरो युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ हजुर। हेर्नुहोस्, हामीले बनाएर रेडी बनाएका छौँ। अब हेर्नुहोस्, अब हजुर देख्न सक्नुहुन्छ है, हामीले यसरी प्याकिङ गराएर यसलाई फ्रिजमा राख्छौँ है हजुर। यसको प्याकिङ चाहिँ हुँदैछ है। यसलाई भन्नुपर्दा तपाईँको तातो पानीमा राख्ने होइन, यसलाई 380 को स्पिडमा पानी उमाल्ने है हजुर। 380 को स्पिडमा पानी उमाल्ने र सिसाको भाँडामा पानी राखेर त्यसको माथि राख्ने। त्यो 380 स्पिडमा उम्लेको पानीले त्यसलाई तताउने मात्रै हो, त्यसलाई उम्लाउने होइन, त्यसलाई तताउने। सिसाको भाँडामा राखेर यस्तो अहिले देखाउँछु है हजुर। सिसाको भाँडामा राखेर यस्तो सिसाको भाँडामा राखेर 380 ml को पानी हुन्छ योमा राखेर खालि त्यसको भित्र राखेर त्यसलाई तताउने मात्रै, यसलाई तताउने मात्रै हो। 380 को स्पिडमा तताउनुपर्छ। प्याकिङ भएको यो देख्न सक्नुहुन्छ। यसलाई अलिकति चिसो पानी राखेर फ्रिजमा राख्नुपर्छ है हजुर, फ्रिजमा राख्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ औषधि मिसाउनुपर्छ त्यो पानीमा। अब हजुरले देख्न सक्नुहुन्छ हामी योमा अलिकति पानी राख्दैछौँ। यो भाँडा चाहिँ अब हामीले प्याक गऱ्यौँ। यो त थर्मोमिटर है, यसलाई पनि त्यस्तै हो, 380मा तातो बनाएर राख्नुपर्छ। अब हामी योमा चाहिँ पानी राख्दैछौँ। ल, यो चाहिँ भयो। अब यसलाई हामी फ्रिजमा राख्छौँ है गाइस। अब हाम्रो काम सकियो। यो सिसाको भाँडा चाहिँ हामीले ढाक्नु पर्छ। पोथी बङ्गुरलाई राख्ने चाहिँ पाइप यस्तो हुन्छ, हेर्नुहोस्, यस्तो खाले हुन्छ, तिन थरीको हुन्छ हेर्नुहोस्। यो चाहिँ ठुलो धेरै बच्चा जन्माएकोलाई राख्ने, यो तपाईँको दुई तिनचोटि बच्चा जन्माएकोलाई यो राख्ने, जो नयाँ हुन्छ नि बच्चा नै नपाएको नयाँवालालाई अर्को सानो हुन्छ त्यो राख्ने गाइज है।